ओम नमो भगवते वासुदेवाय। वैशाखको शनिबारका दिनमा जो पिपलको सेवा गरिन्छ त्यो भोलि हामीलाई पर्न गएको छ। के कसरी सेवा पूजा आराधना गर्नाले हाम्रा समस्त ग्रहहरू शान्त हुनेछन् र विशेष गरेर 5 राशिहरूले गर्नुपर्ने कर्म रहेको छ। त्यो कर्मको जानकारी सँगसँगै भक्तहरूले भगवान नारायणको रूपमा पिपलको सेवा पूजा आराधना के कसरी गर्ने, जसले भगवान श्रीमन नारायण असाध्यै प्रसन्न हुनुहुन्छ। शुक्र अस्त हुँदैछ, अवरोध हुन्छ कि हुँदैन, कहिलेबाट कहिलेसम्म यी शनिबारका पूजा आराधना गर्नका लागि तिथि मिति रहेको छ, सम्पूर्ण जानकारी सँगसँगै कसैले गमलामा पिपल लगाउनु भएको छ, गर्ने कि नगर्ने, पिपल नपाए कसरी अगाडि बढ्ने, यस्ता सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। भोलि भनेपछि हजुरहरूले बुझिहाल्नुभयो, शनिबारको दिन वैशाखको 15 गते एप्रिल 27 को दिनमा हामीले तिथि लागेपछि अर्थात् वैशाख तिथि लागे पछाडिको यो पहिलो शनिबार हो। जहिलेसुकै हामीले कर्महरू तिथि अनुसार गर्नुपर्छ भन्ने कुरा शास्त्रले जोड दिएका छन्। यो हजुरहरूले जान्नुपर्ने हो, मिति अनुसार हुँदैन। हो, वैशाख महिना लागेपछि कर्म गर्नुभयो होला, कतिले आरम्भ पनि गर्नुभयो होला, त्यो नराम्रो भएको छैन, तर हामीले तिथि रहन्जरीसम्म यो कर्मलाई निरन्तरता दिनु चाहिँ आवश्यक छ। हामीले वैशाख महिना छडियो अब जेठ लाग्यो के अरे भनेर भएन, तिथि अनुसार छन् कि छैनन् त्यो विचार गरेर हाम्रा कर्महरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। भगवान नारायण सदैव पिपल वृक्षको रूपमा संसारमा रहनुहुन्छ भनेर शास्त्रहरूले भनेका छन्। स्वस्थानी सुन्दा पनि जान्नुभयो होला र शास्त्रमा पनि पुराणहरूमा पनि भगवानलाई पिपल वृक्षको रूपमा भक्तहरूले पुकार गरेको र अवतरित भएको भनेर भनिएको छ। अश्वत्थः सर्ववृक्षाणाम भनेर भगवानले गीतामा भन्नुभएको छ। म वृक्षहरूमा अश्वत्थ वृक्ष हुँ अर्थात् पिपलको वृक्ष हुँ भनेर भगवानले भन्नुभएको छ। त्यसै कारणले गर्दा पिपललाई विष्णुको रूपमा आराधना गर्ने गरिन्छ र पिपलको आराधना वैशाख महिनामा असाध्यै ठुलो महिमा छ। र शनिबारकै दिनमा किन बढी भन्दाखेरि अन्य दिन पिपललाई स्पर्श गर्नाले लक्ष्मीकी दिदी जो अलक्ष्मी छिन्, ज्येष्ठा भनिन्छ, ती चाहिँ हाम्रो घरमा प्रवेश गर्ने, तर शनिबारको दिनमा सेवा पूजा आराधना गर्दा भगवान लक्ष्मी नारायण हाम्रो घरमा आउने भनेर लिङ्ग पुराणमा एउटा कथा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा र शनिबारको दिनमा मात्रै पिपललाई स्पर्श गर्न सकिने भन्ने पुराणमा कथा छन्। र शनिबारका दिनमा सेवा पूजा आराधना गर्नाले शनिदेव असाध्यै प्रसन्न हुनुहुन्छ भनेर पिप्पलाद ऋषिले वरदान दिनुभएको थियो। विभिन्न पुराणमा रहेका कथा र वरदान र श्रापका कारणले गर्दा हामीले शनिबारकै दिनमा मात्रै पिपललाई आफ्ना हातले स्पर्श गरेर पूजा गर्न सक्छौँ भन्ने पुराणमा वर्णन छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीले पूजा आराधना गर्नुपर्दछ। अब यस वर्ष विक्रम सम्वत 2081 सालमा वैशाखका शनिबारहरू कहिले कहिले छन् त भन्दाखेरि भोलि भयो 15 गते 27 अप्रिलको दिनमा पहिलो शनिबार, दोस्रो शनिबार 22 गते मे 4 को दिनमा हामीले चाहिँ दोस्रो शनिबारको पूजा आराधना गर्नेछौँ भने वैशाखको 29 गते मे 11 को दिनमा पनि हामीले वैशाखको शनिबारको रूपमा यसलाई आराधना गर्नेछौँ। र अन्तिम शनिबार भनेर जेठको 5 गते मे 18 को दिनमा हजुरहरूले महिनाले जेठ लागे पनि तिथिले त्यस दिनका दिनमा पनि वैशाखै महिना भएको कारणले गर्दा हामीले यो समयमा पनि पिपलको सेवा पूजा आराधना र वैशाखोचित कर्महरू गर्नुपर्ने हुन्छ। चैत्र पूर्णिमाबाट वैशाखको पूर्णिमासम्मको अवधिलाई हामीले वैशाखका कर्महरू गर्नुपर्ने दिनको रूपमा आराधना गर्नुपर्दछ। यी चारवटा शनिबारको दिनमा बिहान चाँडै गरेर उठ्ने र विशेष गरेर यस वर्ष चाहिँ 5 राशिहरूलाई शनिको दशा चलिराखेको छ, जस्तै कर्कट राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशि। यी महानुभावहरूलाई शनिका अनेक चरणका दशाहरू चलेका छन् हैन। अढैया शनिको दशा हैन, आद्य साढे साती, मध्य साढे साती र अन्त्य साढे साती शनिको दशाहरू चलिराखेका छन्। त्यसै कारणले गर्दा हजुरहरूले विशेष कर्म गर्नुपर्छ र हामीलाई ग्रहहरूको शान्ति प्राप्त होस् र भगवान लक्ष्मी नारायणको हामीलाई अनन्त कृपा प्राप्ति होस् भन्नलाई वैशाख महिनामा मैले गर्नुपर्ने कर्मको विषयमा अगाडि भिडियो दिएको थिएँ। ती कर्महरूमध्ये पिपलको सेवा पनि छ। त्यसकारण सबै भक्त सज्जनहरूले एउटा मात्रै भए पनि पिपलमा जल चढाउनु पर्दछ। बिहान चाँडै गरेर उठ्ने, नुहाइधुवाइ गरेर सकभर सूर्य उदाउनुभन्दा अगाडि नै पिपलको सेवा पूजा आराधना गर्नु असाध्यै राम्रो हुन्छ हैन।
पिपललाई के भनिएको छ भन्दाखेरि ब्रह्मा विष्णु महेश्वरको संयुक्त रूप पनि भनिएको छ, हैन। अग्रभागमा भगवान शङ्कर बस्नुहुन्छ, हैन, मूल भागमा ब्रह्माजी बस्नुहुन्छ, काण्ड भागमा अर्थात् त्यो हैन वृक्षमा चाहिँ साक्षात् नारायण बस्नुहुन्छ भनेको कारणले गर्दा त्रिदेवको स्वरूप पनि हो। पिपलको सेवा सारा ब्रह्मा विष्णु महेश्वरको सेवा पनि हो। पिपलमा पितृहरूको पनि वास हुन्छ भनिएको छ। त्यसै कारणले गर्दा पिपलका छत्र छायामा गरिएका श्राद्धादि पितृहरूलाई प्रसन्न तुल्याउने हुन्छन् भनिएको छ। वैज्ञानिक हिसाबले पनि जान्नुभएको छ, सबैभन्दा अक्सिजन दिने वृक्षको रूपमा पिपल वृक्षलाई भनिएको छ। पिपलका अनेक अनेक फाइदाहरू रहेका छन्। त्यसै कारणले गर्दा हाम्रा ऋषिमुनिहरूले यसको संरक्षण गर्नका लागि वैशाख महिना गर्मीको महिना भएको कारणले गर्दा पिपलका साना साना वृक्षहरूमा पनि जल अर्पण गर्नु भनेर आदेश दिनुभएको छ। त्यस कारणले गर्दा विज्ञानसँग पनि सम्बन्धित रहेर असाध्यै महत्त्वपूर्ण पिपलको वृक्ष र हामीले जल अर्पण गर्नु पनि वैज्ञानिक ढङ्गले पनि राम्रो, आध्यात्मिक ढङ्गले त हाम्रा समस्त दुःखहरू हरण हुने, पितृहरू प्रसन्न हुने यो महिना रहेको छ। सकिन्छ यस दिनका दिनमा हामीले 108 पिपलमा पूर्वपट्टि फर्केर ओम वृक्षराजाय नमः यो मन्त्र भन्दै वा चाहिँ मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय वृक्षराजाय ते नमः भन्ने यो मन्त्र भन्दै अश्वत्थाय नमो नमः पनि भन्ने हुन्छ। यो भन्दै हजुरहरूले पिपलको पहिला जरामा जल अर्पण गर्ने, त्यसपछि बीज भागमा जल अर्पण गर्ने र पातमा जल अर्पण गर्ने। त्यस पछाडि हामीले एकपटक प्राशन गर्ने र हात धुने। एकपटक जल चढाइसकेको अङ्खराको जल फ्याँकेर फेरि अर्को जल लिनुपर्छ, किनकि एकपटक प्राशन गरिसके पछाडि बचेको जल चाहिँ के भन्छ भन्दाखेरि असाध्यै अशुद्ध मानिएको छ। त्यस कारण अर्को जल लिएर फेरि अर्को वृक्षमा हामी जानुपर्दछ। पिपलमा जौ तिलहरू पुष्पहरू अर्पण गरिदिने। 108 पटक हामीले परिक्रमा गर्न सकियो, 108 पटक वा 7 पटक कम्तीमा पनि हामीले धागो भेरिदिन सकियो भने भगवानको असाध्यै हामीलाई कृपा प्राप्ति हुने गर्दछ भनेको छ। पिपलको वृक्षमा बिहानको समयमा घृतबत्ती बालिदिनु, शनि ग्रह जसलाई लागेको छ, शनि ग्रहद्वारा दुखी हुनुभएका पीडित हुनुभएका जनहरूले तेलको बत्ती बालिदिनु असाध्यै शुभदायक हजुरहरूलाई हुने गर्दछ। सम्पूर्ण जनहरूले ग्रहहरूको अनुकूलताका लागि भनेर पिपलको सेवा गर्न सक्नुहुनेछ यस दिनका दिनमा। र पिपलको वृक्षमा हामीले हैन मिठाई मिष्टान्नहरू अर्पण गरिदिने, पिपलको वृक्ष मुनि बसेर जलदान आदि कर्महरू यस दिनका दिनमा गर्नाले असाध्यै राम्रो हुने गर्दछ। 108 पिपल हामीले पाउन सकिएन भने पनि कम्तीमा 108 नसके 54, 54 पनि सकिएन भने 27, 27 पनि सकिएन भने 9, 9 पनि सकिएन भने हामीले 5, 5 पनि सकिएन भने एक मात्र पिपलको पनि हामीले सेवा गर्छौँ भने हामीलाई अनन्त पुण्यको प्राप्ति हुने गर्दछ। वैशाखमा भनिए अनुसार पिपलको सेवाले भगवान श्रीमन नारायणको हामीलाई लोक प्राप्ति हुन्छ। जिते जिय सुख शान्ति समृद्धि, पुत्र चाहनेलाई पुत्र, धन चाहनेलाई धन, शान्ति चाहनेलाई शान्ति, विद्यार्थीलाई विद्याको प्राप्ति हुन्छ भनेर महिमा पद्म पुराणमा पिपलको असाध्यै ठुलो महिमा गाइएको छ। त्यस कारणले गर्दा श्रद्धापूर्वक हजुरहरूले यस दिनका दिनमा सेवा पूजा आराधना गरेर अगाडि बढ्नुहोला। अब गमलामा पिपलको वृक्ष छ, घरमा पिपल राख्नु हुँदैन भनिन्छ हैन। सकभर हजुरहरूले हैन गाउँ समाज मिलेर एउटा वृक्ष बनाउनु, चौतारी बनाउनु, गाउँ समाज मिलेर। सहरमा हुनुहुन्छ नगर्न भन्दा गर्नु राम्रो हेर्नुहोस्। पिपलको वृक्षलाई हामीले घरमाथि राखे तापनि हामीले प्रतिदिन गएर स्पर्श चाहिँ नगरौँ। पिपलको वृक्षलाई हामीले शनिबारको दिनमा जल अर्पण गर्ने गरौँ। ऐपछि हामीले स्पर्श नगरिकन फुलहरू जलहरू अर्पण गरिदिन सक्छौँ, तर शनिबारको दिनमा हामीले स्पर्श गरेर पूजा गर्नुपर्दछ। सकभर हामीले शनिबारकै दिनमा विशेष सेवा गरौँ ऐपछि भन्दा, र घरबाट सकभर मिल्छ भने पर राख्ने प्रयत्न गरौँ, नत्र भने आफ्नो धर्म संस्कृति र रक्षार्थ हजुरहरूले देशकाल परिस्थिति अनुसार विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने यस्तो समयमा गमलाकै वृक्षमा भए पनि नगर्नुभन्दा गरेरै हामीलाई फल प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा हामीले विवाह नभएको पिपललाई पनि पूजा गर्न सक्छौँ, तर प्राप्त भएसम्म थोरै हिँडेर थोरै मेहनत गरेर हुन्छ भने हामी विवाहित पिपल, ठुलो पिपलमा पुग्ने प्रयत्न गर्नुपर्दछ। तर शास्त्रमा केवल पिपलको सेवा गर्नु भनेर मात्रै आदेश गरिएको छ। यस्तो पिपलको नगर्नु, उस्तो पिपलको नगर्नु, यो ठाउँमा नगर्नु भनेर कहीँ पनि स्पष्ट रूपमा व्यक्त गरिएको छैन, लेखिएको छैन। त्यसै कारणले गर्दा हामीले कुनै पनि पिपललाई कुनै पनि रूपमा संरक्षण हुने किसिमले उसको विनाश हुने, ऊ मर्ने गरी पानी चलाउने वा चाहिँ उखलेर राख्ने त्यस्तो कर्म गर्नु हुँदैन। पिपलको वृक्षहरू यो वैशाख महिनामा शनिबारको दिनमा विभिन्न स्थानमा लगाउन सकियो हैन, सार्न सकियो भने असाध्यै राम्रो हुने गर्दछ। हाम्रा देवपितृहरू प्रसन्न हुने गर्दछन् भनेको छ। त्यस कारणले गर्दा नगर्नभन्दा जे जस्तो रूपमा हामीलाई पिपल प्राप्त भएको छ सेवा गर्नाले गरेको फल अवश्यमेव प्राप्त हुन्छ, गरेको कहिले खेर जाँदैन। त्यसै कारणले गर्दा यथासम्भव जे जसरी प्राप्ति हुन्छ त्यो गर्नु। विदेशमा हुनुभएका अप्ठ्यारोमा हुनुभएकाले हजुर विदेशमा हुनुभएका अप्ठ्यारोमा हुनुभएकाहरूले भगवान शालिग्राम नै पिपल हुनुहुन्छ। त्यसै कारणले गर्दा भगवान विष्णुकै रूपमा भए पनि शनिबार दिनमा भगवान विष्णुको पूजा आराधना गरेर हजुरहरूले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। र यसरी नै अप्ठ्यारोमा विदेशमा हुनुभएका जनहरूले नारायण भगवानका फोटा मूर्तिमै पिपल सम्झेर जलको छिड्काव दिने, पिपल सम्झेर भगवानलाई पूजा गर्नाले पनि हजुरहरूको श्रद्धा भक्ति र प्रेमले र भगवान नारायण नै पिपल वृक्ष हुनुभएका कारणले हजुरहरूलाई अवश्यमेव फल प्राप्त हुनेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। शुक्र अस्तले केही अवरोध गर्छ कि भन्दाखेरि शुक्र अस्तले यो नैमित्तिक कर्म अन्तर्गत पर्ने गर्दछ हैन। 2081 सालको वैशाख त फेरि त आउँदैन। त्यसै कारणले गर्दा यो नैमित्तिक कर्म अन्तर्गत पर्दछ। यो गर्नका लागि कुनै रोकटोक छैन। त्यसै कारणले गर्दा हजुरहरूले व्रत धारण गर्न, उपासना गर्न, पूजा गर्न, सबै हैन विभिन्न स्थानमा पिपलहरू छन् भने त्यस स्थानमा पुग्न शुक्र अस्तले कुनै पनि प्रकारको अवरोध गर्दैन। र शुक्र अस्तकै सन्दर्भमा कुरा गर्दाखेरि एकजना भक्तले सोध्नु भएको थियो, कोठा सर्न हुन्छ कि हुँदैन भन्दा हुन्छ हैन। तपाईँ नयाँ घर बनाएर गृह प्रवेश गर्नु हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा हैन कार्य विशेषले हजुरहरू सर्नुपर्नेछ भने यसमा कुनै अवरोध छैन। तर हजुरहरूले नयाँ घर बनाएर गृह प्रवेश गर्ने काम गर्नु हुँदैन। यस्ता कुराहरू मैले हजुरहरूलाई जानकारी गराएँ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै यो वैशाख शनिबारको कर्महरूलाई श्रद्धा विश्वासपूर्वक गरेर अगाडि बढ्नुहोला। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन नारायण।